नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथ।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
आज भारतीय गोर्खा सुरक्षा परिषदका सदस्यहरूले देशका गृहमन्त्री अमित शाहको पुतला बनाएर दार्जिलिङको पार्टी कार्यालयदेखि चोक बजारसम्म परिक्रमा गरेका छन्। यसै क्रममा पार्टी संयोजक एसपी शर्माले यदि जीटीएले जनताको आकांक्षा पूरा हुँदैन भने गृहमन्त्रीको बयान अनुरूप पीपीएच के हो चाँडै खुलासा गर्नुपर्ने माग लिएर पुतला परिक्रमा गरेको बताएका छन्। हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्डले जीटीएसँग हाम्रो पार्टीलाई सरोकार नभएको तर सरकारले जीटीए चुनावको अधिसूचना जारी गरेको खण्डमा आफूहरू जनतालाई माफी माग्दै जनताको निम्ति जीटीए चुनावमा जानै पर्ने बताएका छन्। कालेबुङ टाउन हलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक सभा सम्पन्न गरिएको छ। पाल्देन तामाङ, विक्रम सार्की अनि अनिल सिक्वर अनि गुन्जन तामाङको अगुवाईमा गोर्खा जनमुक्ति मोर्चा टीएमसी भाजपा पार्टी त्याग गर्दै लगभग 285 घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। कला सङ्गम मञ्च दार्जिलिङको आयोजनामा स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा साहित्य तरङ्ग 2022 सम्पन्न गरिएको छ। कार्यक्रममा विभिन्न स्थानका स्रष्टाहरूको कविता, गजल, रुबाई अनि युग्मकको बेजोड प्रस्तुति रहेको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनावमा जाँदै नजाने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको अडान रहेको छ। मिरिकमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष गुरुङले उक्त अडान पेश गरेका हुन्। विपक्षीले जेसुकै भने पनि हामी जीटीएमा जाँदैनौँ, हामी झुटो राजनीति होइन, अरूको खाएर राजनीति गर्ने पार्टी होइन गोर्खा जनमुक्ति मोर्चा भन्दै गुरुङ विपक्षीमाथि बर्सिएका छन्। नवनिर्मित मेघालय विधानसभा ध्वस्त भएको छ। मेघालय विधानसभाको निर्माणाधीन नयाँ भवनको गुम्जन ढलेको छ भने घटनाको क्रममा न्यू सिलिङ टाउनसिप अन्तर्गत माउङ दियाङदियाङमा निर्माण स्थलमा काम नभएकोले कुनै हताहत नभएको बताइएको छ। केन्द्र सरकारले भर्खरै पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको मूल्य घटाएको छ, तर बंगाल सरकारले पेट्रोलियम पदार्थमा भने भ्याट घटाएको छैन। यसै विषयमा जलपाइगुडी बीजेपी पार्टीले सत्तारूढ दलमाथि बर्सिएको छ। यसैबीचमा भाजपा कार्यकर्ताहरू सडकमा उत्रिएर प्रदर्शन गर्दै राज्य सरकार समक्ष पेट्रोल उत्पादनमा तत्काल छुटको माग गरेका छन्। बाढीको कारण आसाम राज्यमा दिन प्रतिदिन जनजीवन अस्तव्यस्त बनिरहेको छ। यसै क्रममा राज्यका 22 जिल्लाहरूमा बाढीकै कारणले 2 बालबालिका सहित 6 व्यक्तिको ज्यान गुमेको बताइएको छ। यसै क्रममा 7 लाख अधिक मानिसहरू बाढीले प्रभावित बनेका छन् भने यस वर्ष बाढी र भूस्खलनको कारण आसाममा मृत्यु हुनेहरूको संख्या 24 पुगेको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलकको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.